लेख्ने कसरी लेख्छन् भन्ने केही पनि।
स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज चाहिँ म हजुरहरूको सामु
जसले भन्छ मबाट
गइरहेको छु भन्छु, तर कोही पनि जाँदैन, यहीँ उभिरहनुहुन्छ।
अर्को जन्म पाएदेखि पक्कै पिर्थे बेसरी। धन्यवाद।
त कर्तव्य निभाउँदैन, हामी त आगो मात्रै निभाउँछौँ। धन्यवाद दिन चाहन्छु तर दिन्न, होइन?
देशको जिम्मेवारी काँधमा छ, निडर बन्नु, कोहीसँग नडराउनु। 3 करोड नेपाली तिम्रो साथमा छ, 3 करोड नेपाली तिम्रो साथमा छ। धन्यवाद।
बोल्दा रमिलो, नबोल्दा घमण्डी, यो संसारले बोल्दा पनि नसुहाउने बनाए। नमस्कार, म श्री सिद्धार्थ माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत शारदा आशा केसी। म तपाईँलाई आज सानो एउटा गजल भन्न गइरहेको छु। जीवनभरका पापहरू नापी बसेको छ, जीवनभरका पापहरू नापी बसेको छ, भगवान बस्ने ठाउँमा पापी बसेको छ। जसले भन्छ मबाट
नातिएन।
भगवान बस्ने ठाउँमा पापी बसेको छ। जसको आँगनको बाटोमा हिँड्न डर लाग्थ्यो, जसको आँगनको बाटोमा हिँड्न डर लाग्थ्यो, उनी मेरो रक्षण च्यापी बसेको छ। जीवनभरका पापहरू नापी बसेको छ, भगवान बस्ने ठाउँमा पापी बसेको छ। आमा बिर्साबाट चिहाएर हेर्छिन्, आमा बिर्साबाट चिहाएर हेर्छिन्, छोरो भने सुनको पसल थापी बसेको छ। जीवनभरका पापहरू नापी बसेको छ, भगवान बस्ने ठाउँमा पापी बसेको छ।
म श्री ज्ञानज्योति माध्यमिक विद्यालय कक्षा 9 अध्ययन 10 अध्यक्ष केसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज चाहिँ म हजुरहरूको सामु एउटा कविता वाचन गर्न गइरहेकी छु र त्यो कविताको शीर्षक रहेको छ बाबा। अस्पतालमा यो आँखा खुल्यो, सबैजना खुसी थिए। आमाको आँखामा आँसु थियो, परिवारको मुहारमा आँसु थियो, तर कोही यस्तो देखे टाढा काउन्टरमा बसी बिल तिर्दै थिए। यो कविता उहाँको लागि जो प्राय आफू पछि परी अरूलाई अघि गर्ने साहस दिन्छन्। पहिलोपल्ट हेर्न खोज्दा मम्मीभन्दा बढी जो खुसी थिए, मम्मीको गालीबाट बचाउने उनी थिए, मन नपर्ने तरकारी हुँदा खाना खाना पकाउने उनी थिए। मेरो पढाइ कस्तो छ भन्ने चासो त थिएन उनलाई, तर कसरी पढाउने होला भन्ने चासो राख्ने उनी थिए। मलाई हिँड्न सिकाउने आमा थिइन्, तर मलाई ठेस लाग्दा उठ्न सिकाउने उनी थिए। बाहिरबाट जति नै जटिल भए पनि मनबाट साह्रै नरम उनी, मनबाट साह्रै नरम उनी। कहिलेकाहीँ गाली अवश्य गर्थे, तर फेरि मायाले सम्झाउने उनी थिए। सबेरै म उठ्नु अघि उनी काम भनी घरबाट छिटै हिँड्थे। समय दिन सकेनस् भनी म उनलाई घृणा पनि गर्थेँ। आखिर आफ्नो सन्तानको निम्ति रात दिन खट्ने उनी नै रहेछन्। आफ्नो खुसीको बलिदान दिई मेरो रहर पुरा गर्ने उनी रहेछन्। आफ्नो पुरानो चप्पल टाली मलाई जुत्ता किन्ने उनी थिए। मेरो हजारौँ हारमा जो एउटा जित थिए त्यो मेरो बाबा थिए। मेरो हजारौँ हारमा जो एउटा जित थिए त्यो मेरो बाबा थिए। धन्यवाद।
मञ्चमा आउँछौँ अनि मञ्चमा आइसकेपछि के हुन्छ, म कविता सुनाउन गइरहेको छु भन्छु, तर कोही पनि जाँदैन, यहीँ उभिरहनुहुन्छ, होइन? कविता सुनाउँदैछु भने पुग्छ, गइरहनु, कविता सुनाउन गइरहेको छु भन्नु पर्दैन है। त्यो हाम्रो नेपाली भाषामा प्रयोग भएका गलत प्रयोगहरू हुन्, होइन? बोल्छौँ, धेरै बौद्धिक बुद्धिजीवीहरूले भन्छ म धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ, होइन?
कहिले दिनुहुन्छ?
पैसा दिन चाहन्छु तर पैसा दिन्न, धन्यवाद दिन चाहन्छु तर दिन्न, होइन? त्यसमा धन्यवाद सिधै दिन्छु भन्नुहोस्, धन्यवाद दिन चाहन्छु होइन, धन्यवाद दिन्छु भनेर भन्नुहोस्। हामी यो चाहिँ हामीले अन्य भाषाबाट सिक्दाखेरि, अन्य भाषाको अनुकरण गर्दाखेरि हामीले नेपाली भाषामा यस्ता अप्राकृतिक, यो चाहिँ शुद्ध होइन नेपाली भाषा, होइन? यसो हेर्दा शब्द त शुद्ध छ, तर हामीले जसरी प्रयोग गरिरहेछौँ त्यो चाहिँ शुद्ध होइन। जस्तो हामी अझै पनि एउटा शब्द छ, हामी कर्तव्य निभाउन चाहन्छौँ भन्छौँ है, कर्तव्य धेरैले भन्छौँ, हामी कर्तव्य निभाउन चाहन्छौँ भन्छौँ।
दुई शब्द।
हामी त कर्तव्य निभाउँदैनौँ, हामी त आगो मात्रै निभाउँछौँ नेपालीहरूले, होइन? हामी नेपालीहरूले निभाउने भनेको आगो मात्रै निभाउने, कर्तव्य निभाउँदैनौँ। कर्तव्य त हामी निर्वाह गर्छौँ, होइन? कर्तव्य निर्वाह गर्ने हो, कर्तव्य निभाउने होइन।
पालना गर्ने।
कर्तव्य निभायो भने त सकिगयो नि, मरिगयो नि, होइन? निभाउनु, आगो निभाउनु भनेको के हो? आगोलाई मारिदिनु हो। त्यसकारण यस्ता हेर्दाखेरि साना साना कुराहरू छन्, तर नेपाली भाषामा यो विदेशी भाषाको प्रयोगको प्रभाव हो है। यो साना साना कुरा हो, तर ध्यान दिनुपर्छ।
पुष्प परियार को कथाको शीर्षक रहेको छ बालकथा। सुने नि यो मनलाई सुनु सुनु लाग्ने, दुःख पीडा निराश जति टाढा टाढा भाग्ने, दुःख पीडा निराश जति टाढा टाढा भाग्ने, नआए नि नजाने नि बालकथा लेख्न मन लाउने, नआए नि नजाने नि बालकथा लेख्न मन लाउने, कथासँगै चित्र परिवेश देख्न मन लाउने, कथासँगै चित्र परिवेश देख्न मन लाउने।
बालबालिका हौँ हामी अघि अघि सरौँ, बालबालिका हौँ हामी अघि अघि सरौँ, बालकथा आफैले नै सिर्जना गरौँ, बालकथा आफैले नै सिर्जना गरौँ। मन जान्छ सिर्जनात्मक कार्यशाला जता, मन जान्छ सिर्जनात्मक कार्यशाला जता, प्रेरणाका स्रोत बने यिनै बालकथा, प्रेरणाका स्रोत बने यिनै बालकथा। आफूले नै सिक्छौँ हामी अरूलाई नै सिकाउँछौँ, आफूले नै सिक्छौँ हामी अरूलाई नै सिकाउँछौँ, बालकथाकै भाव बुझी परेली रुझाउँछौँ, बालकथाकै भाव बुझी परेली रुझाउँछौँ। सङ्घर्षका यात्राहरू कथामै परिवेश छ, सङ्घर्षका यात्राहरू कथामै परिवेश छ, संसारकै प्रचलित हाम्रो नेपाल देश छ, संसारकै प्रचलित हाम्रो नेपाल देश छ। कुनै विभेद छैन यहाँ सबैमा समानता, कुनै विभेद छैन यहाँ सबैमा समानता, मनमुटुमा बस्न सफल हो नि बालकथा, मनमुटुमा बस्न सफल हो नि बालकथा।
कविता चाहिँ यहाँ सुनाउन जाँदैछु।
नाम भन।
यो मलाई कविता लेख्ने कसरी लेख्छन् भन्ने केही पनि ज्ञान छैन। बस म भोलि मेरो स्कुलमा होइन कार्यक्रम थियो कविता वाचन, अनि मैले साँझ बसेँ, भावनामा आफै भावुक भएर मद्वारा यो आफै कविता लेखिएको हो र मेरो कविताको शीर्षक रहेको छ मेरो पहिलो प्रेम।
प्रेम।
जब तिमीलाई नै पाएर मेरो जीवन भएको छ धन्य, जब तिमीलाई नै पाएर मेरो जीवन भएको छ धन्य, कति ऋणको भार लिन्छौ पिता मेरो भविष्य बनाउन सभ्य, कति ऋणको भार लिन्छौ पिता मेरो भविष्य बनाउन सभ्य।
अलि चर्को।
परिवारमा सबैले माया गर्दा पनि मेरो हृदयले तिमीलाई नै चाहन्छ, परिवारमा सबैले माया गर्दा पनि मेरो हृदयले तिमीलाई नै चाहन्छ। चकित छु म मेरा बा तिम्रो त्यो मस्तकले ब्रह्माण्ड जत्रो बोझ कसरी सहन्छ, चकित छु म मेरा बा तिम्रो त्यो मस्तकले ब्रह्माण्ड जत्रो बोझ कसरी सहन्छ। आजकल त तिम्रा ती आँखा भित्र लुकेका समुद्र देख्ने गर्छु, आजकल त तिम्रा ती आँखाभित्र लुकेको समुद्र देख्ने गर्छु। तर साँच्चै तिम्रा लागि म मेरा प्राण त्याग्न सक्छु, तर साँच्चै तिम्रा लागि म मेरा प्राण त्याग्न सक्छु। हिजो तिम्रै काखमा मर्ने चाह बोकी यस कोहलपुरमा पाइला टेकेकी थिएँ, हिजो तिम्रै काखमा मर्ने चाह बोकी यस कोहलपुरमा पाइला टेकेकी थिएँ, अहिले यही कोहलपुरमा तिम्रो दुःख हरण गरी तिमीलाई खुसी बनाउने प्रण लिए, अहिले यही कोहलपुरमा तिम्रो दुःख हरण गरी तिमीलाई खुसी बनाउने प्रण लिए। दिए होला सायद तिमीलाई मैले तिर झैँ तिखो बोली यहाँ, दिए होला सायद तिमीलाई मैले तिर झैँ तिखो बोली यहाँ, मलाई मनै पर्दैन जब तिमी भन्छौ पहिले जस्तो तेरो माया मेरो लागि गयो कहाँ, मलाई मनै पर्दैन जब तिमी भन्छौ पहिले जस्तो तेरो माया मेरो लागि गयो कहाँ। आमा टाढा हुँदा आँखाबाट खसेका ती आँसु तिम्रै लागि थिए, आमा टाढा हुँदा आँखाबाट खसेका ती आँसु तिम्रै लागि थिए। बुझ्छु नि बा कति पीडा भयो होला तिमीलाई मृत्युको मुखमा जाँदा तिम्री प्रिय, बुझ्छु नि बा कति पीडा भयो होला तिमीलाई मृत्युको मुखमा जाँदा तिम्री प्रिय। तिम्री खुसीको भण्डार मेरी जीवित आमाको लागि पनि मनको कुनामा छ धेरै धेरै प्रेम, तिम्री खुसीको भण्डार मेरी जीवित आमाको लागि पनि मनको कुनामा छ धेरै धेरै प्रेम। नसकुला तर तिम्री आदर्श छोरी भएर तिर्न कोसिस गर्नेछु तिमीबाट लिएको ऋण, नसकुला तर तिम्री आदर्श छोरी भएर तिर्न कोसिस गर्नेछु तिमीबाट लिएको ऋण। भन्छौ बा आजकल यी लफङ्गा केटाले मेरी छोरीको मन पो चोरे कि, भन्छौ बा आजकलका यी लफङ्गा केटाले मेरी छोरीको मन पो चोरे कि, तिमीलाई के थाहा मेरो पहिलो प्रेम तिमी नै हो भनी, तिमीलाई के थाहा मेरो पहिलो प्रेम तिमी नै हौ भनी।
कविता भन्दा पनि गजलतिर मिल्न जाला, मेरो रचना कविता भन्दा पनि गजलतिर मिल्न जाला। यदि केही गल्ती भए म निर्ढुक्क भएर सम्झाइदिनु होला, यदि केही गल्ती भए म निर्ढुक्क भएर सम्झाइदिनु होला। धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म कल्पना पौडेलको तर्फबाट हृदयदेखि नै न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
म अरू केही नभन।
अब राष्ट्र मेरो बचेको छ, राष्ट्र मेरो बचेको छ, त्यसैले म बाँचेकी छु। मेरो सिप जोस र जाँगर राष्ट्रकै निम्ति साँचेकी छु, मेरो सिप जोस र जाँगर राष्ट्रकै निम्ति साँचेकी छु। सगरमाथा नेपालको शिर लाग्छ आमा, सगरमाथा नेपालको शिर लाग्छ आमा, बौद्ध जन्म्या भारतभन्दा पीर लाग्छ आमा, बौद्ध जन्म्या भारतभन्दा पीर लाग्छ आमा। लागु औषधले लिन्छ सबैको ज्यान, लागु औषधले लिन्छ सबैको ज्यान, त्यसैले लागु औषध न्यूनीकरणमा गर्नुपर्छ हामीले आजैदेखि विशेष ध्यान। त्यसैले लागु औषध न्यूनीकरणमा गर्नुपर्छ हामीले विशेष ध्यान। जमाना बदलिँदैछ, जमाना बदलिँदैछ, परिवर्तन आउँदैछ। जमाना बदलिँदैछ, परिवर्तन आउँदैछ। समाजको बन्दीबाट निस्केर अब आफ्नो लागि आफूले नै केही गर्नुपर्नेछ। समाजको बन्दीबाट निस्केर अब आफ्नो लागि आफूले नै केही गर्नुपर्नेछ। धन्यवाद यहाँहरू दिन शुभ रहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो नाम चाहिँ निकिता खड्का। म कक्षा 8मा अध्ययनरत छात्रा हुँ र म पढ्ने विद्यालयको नाम फुलबारी एजुकेसन एकाडेमी। म आज हजुरहरूको सामु एउटा कविता भन्न गइरहेको छु र यस कविताको शीर्षक रहेको छ आमा। आमा, आमा मेरी आमा प्यारी र मायाकी खानी, आमा मेरी आमा प्यारी र मायाकी खानी, पवित्र निर्मल पानी जस्तै प्यारी रानी। हजार गल्तीमा नि सन्तानलाई माफ गर्ने मानी, हजार गल्तीमा नि सन्तानलाई माफ गर्ने मानी, भोकै बसी रमाई खुवाउने दिलकी खानी, भोकै बसी रमाई खुवाउने दिलकी खानी। धरती जस्तो हृदय जाति दुःख पनि सहने, माया र आशीर्वाद दिएर कहिले नथाक्ने, माया र आशीर्वाद दिएर कहिले नथाक्ने। सन्तानले कुरा बुझ्न काल पर्छ पर्खिन, सन्तानले कुरा बुझ्न काल पर्छ पर्खिन, अर्को जन्म लिनु पर्ला आमाको मूल्य चम्काउन, अर्को जन्म लिनु पर्ला आमाको मूल्य चम्काउन। भोक प्यास निद्रा कहिले पनि नलाग्ने, सन्तानसँग रमाउन कहिले नथाक्ने, सन्तानसँग रमाउन कहिले नथाक्ने। दुध धारा दुधको भार तिर्न मैले कसरी, अर्को जन्म पाएदेखि पक्कै तिर्थे बेसरी, अर्को जन्म पाएदेखि पक्कै तिर्थे बेसरी। धन्यवाद।
अभियान हो सृजनशील क्लब गठन गर्ने है। विकेट निकट जुम्लादेखि लिएर लमजुङदेखि लिएर रामेछापदेखि लिएर होइन काठमाडौँमै पनि यो क्लबहरू गठन गरिएको स्कुलहरूमा चाहिँ बाबु नानीहरू अझै सृजनशील भइरहेको, सर म्यामहरू पनि अझै सृजनशील भइरहेको चाहिँ हामीले पाएको भएर यसको मैले एउटा अवश्यमा राख्छौँ। र।